अब लागिपर्नुहोस्। जय मसीह। आज सोमबार सेप्टेम्बर 22 तारिक असोज 6 गते। परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, हामी मध्ये धेरैजना त्यस्तो अवस्थामा पुगेका छौँ जहाँ हामी आफैलाई भन्छौँ, म त खासै केही होइन जस्तो छु, मलाई अरूभन्दा अलग पार्ने कुनै विशेष क्षमता नै छैन, म निश्चित छु मेरो जीवनबाट खासै केही हुने छैन। त्यस्तो अनुभूति मैले पनि गरेको छु, सायद तपाईँले पनि गर्नुभएको छ होला। स्रीनिवास रामानुजन सन् 1887मा भारतको एक साधारण परिवेशमा जन्मिएका थिए। उनका पिता साडी पसलमा लेखन्दास क्लर्क थिए भने आमा गृहिणी थिइन्। औपचारिक शिक्षा नपाए पनि स्वयं अध्ययन गरेर उनी गणितका एक अद्भुत विज्ञ बने। उनले उच्च स्तरका गणितीय सिद्धान्तमा गहिरा योगदान दिएर शैक्षिक जगतलाई अचम्ममा पारिदिए। उनका धेरै जटिल गणितीय सिद्धान्तहरू पछि विज्ञहरूले पनि सही ठहराए। स्रीनिवासको जन्मजात प्रतिभाले ब्रिटिस गणितज्ञ जी. एच. हार्डीको ध्यान आकर्षित गर्यो। यसरी उनीहरूबीच भएको क्रान्तिकारी सहकार्यले स्रीनिवासलाई इतिहासका महानतम गणितज्ञमध्ये एकको रूपमा प्रतिष्ठा दिलायो। यसो होला भनेर कसले सोचेको थियो होला त? एफिसी २ः१० पदमा यसो लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। जीवनमा दोस्रो मौका भनेको प्राय असम्भव हुन्छ, तर जो कोही येशूमा भरोसा गर्छ उसलाई परमेश्वरले जीवनकै दोस्रो मौका अथवा नयाँ जीवन दिनुहुन्छ। सम्भवतः तपाईँ वा म इतिहासमा कुनै विशेष कार्यका महान व्यक्तिहरूमा पर्न सक्दैनौँ, तर हामीले प्राप्त गरेका वरदान र क्षमताहरूको उपयोग अवश्य हुन्छ। निश्चित रूपमा परमेश्वरले हाम्रो जीवनमा उहाँले दिनुभएको विशिष्ट वरदान र योग्यता मार्फत हितको कार्य गर्ने योजना गर्नुभएको छ। प्रिय मित्रहरू, त्यसैले परमेश्वरले तपाईँलाई जुन रूपमा सृजना गर्नुभयो र जुन अद्वितीय क्षमता दिनुभयो, चाहे अरूले नबुझुन्, स्मरण रहोस्, तपाईँ परमेश्वरले पहिले नै तपाईँको लागि तयार पार्नुभएको योजना अनुसार ख्रीष्ट येशूमा असल कामहरू गर्नका निम्ति सृजना गरिएको उहाँको हातको सिप हुनुहुन्छ। तपाईँ यही सत्यतामा दृढताका साथ अघि बढ्नुहोस्। यो आज तपाईँको लागि परमेश्वरको वचन। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।